यो ट्रेनिङ लिनेहरूले 3% देखि 5% मात्रै त्यसको चाहिँ साँच्चै नै करियरको रूपमा या आफ्नो भोलिको लागि चाहिँ युज गर्छ भनेर हामीलाई पनि त्यही परिसक्यो। अहिले सबैले चाहिँ युज गर्दैन, तर तपाईँहरू सबैले चाहिँ एउटा त यो एक्स्ट्रा आफ्नो जब, आफ्नो करियर, आफ्नो बिजनेसमा पनि यसलाई एड हुन्छ नि, एक्स्ट्रा एउटा कामको रूपमा तपाईँले सिक्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। र यो व्यक्तिगत रूपमा पनि तपाईँले प्रोफेसन बनाउन पनि सक्नुहुने भयो। तर वडाले सिकाइसकेपछि चाहिँ हामीले पहिला के भन्छौँ भने यो पत्रकार भन्छौँ नि, पत्रकार भने एउटा लेख्ने पत्रकार हो, अब यो चाहिँ फोटो पत्रकार। अब तपाईँहरूबाट चाहिँ हाम्रो एक्सपेक्टेसन के हुन्छ भने वडाको, महानगरपालिकाको तपाईँले फोटो खिच्न जानिसकेपछि फोटो भनेको एउटा वस्तु या एउटा व्यक्ति मात्रै खिच्ने होइन क्या, घटनाहरू जे पनि देखिन्छ फोटोमा चाहिँ तपाईँले क्याच गर्न सक्नुहुन्छ, त्यसलाई क्याप्चर गर्न सक्नुहुन्छ। हाम्रो वडामा भएको, महानगरमा भएको हरेक चिजहरूलाई तपाईँले चाहिँ क्याप्सनको रूपमा लिएर फेसबुकै चलाउनुहोस् या चाहिँ ट्विटर चलाउनुहोस्, त्यसमा चाहिँ एउटा सन्देश दिने खालको हुन्छ नि, त्यो फोटोको माध्यमबाट मान्छेहरूलाई चाहिँ अवेर गर्ने खालको काममा, अनि वडालाई गरेको विभिन्न कार्यक्रमहरू, महानगरले गरेको विभिन्न कार्यक्रमहरूमा पनि तपाईँहरूले चाहिँ यसलाई हामीले महानगरबाट वडाबाट सिकेको हो, त्यस कारणले यो चाहिँ हामीले वडाको लागि पनि केही युज गर्नुपर्छ भनेर केही टाइम, केही आफूसँग भएको स्किल चाहिँ वडाको लागि पनि दिनुपर्ने चाहिँ हुन्छ। तपाईँलाई विनम्र आग्रह गर्छु म, 7 दिन तपाईँले सिकिसकेपछि बेसिक कुराहरू चाहिँ सिकिन्छ र त्यसलाई चाहिँ प्र्याक्टिसमा लानुको लागि प्रोफेसनसँग त यो 7 दिनले के पनि हुँदैन। होइन, हामीले भन्छौँ नि भोक जगाउने भनेर, यसो टेस्ट गर्न लाएर त्यो भोजमा पनि यसो टेस्ट गर्नु चाखमा लाएर कस्तो छ यो टेस्ट, ठिक छ के पुगेको छैन भनेर गर्छौँ नि। यो एउटा यसो भोक जगाउने काम मात्रै हो 7 दिन भनेको चाहिँ। त्यो 7 दिनले तपाईँहरूलाई साँच्चै नै यसमा इन्ट्रेस्ट लाग्छ कि लाग्दैन, यसमा करियर छ कि छैन, योबाट मैले के के गर्न सक्छु भन्ने पनि बुझ्नुहुन्छ। र यो सिक्नै खोज्ने हो भने चाहिँ 7 दिनबाट पनि तपाईँलाई चाहिँ एउटा चाहिँ फाउन्डेसन चाहिँ तयार गर्ने चाहिँ मद्दत चाहिँ गर्छ। त्यसकारण अलिकति राम्रोसँग सिक्नुहोस्। यो यसरी बेलुकाको टाइम मेरो फुर्सद छ, टाइम युज गरेको भनेर आउँदाखेरि पनि त्यो टाइमलाई पनि क्वालिटी टाइममा पनि एक एक मिनट, कुनै न कुनै दिन त कुनै आफूसँग भएको स्किलहरू भनेको चाहिँ आजको आजै रिजल्ट आइहाल्नुपर्छ भन्ने चाहिँ हुँदैन। त्यो भोलिको दिनमा कुनै न कुनै ठाउँमा कुनै न कुनै काममा चाहिँ युज आउन सक्छ। त्यही भएर चाहिँ यो टाइमलाई अलिकति क्वालिटेटिभ टाइम वडाले सञ्चालन गराएको छ, त्यही भएर हामी सहभागी भएको छौँ भन्ने नभनिकन यसलाई चाहिँ तपाईँले इन्ट्रेस्टकै रूपमा लिएर यसलाई प्यासन गरेर भोलि करियरै बनाउनुपर्छ भन्ने जरुरी त छैन, तर चाहिँ यसलाई चाहिँ भोलि कुनै कामको लागि युज गर्ने गरी अनि वडामै पनि मैले अध्यक्षज्यूलाई पनि आग्रह गरेँ, यो उहाँहरूले सिकिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ एउटा एउटा सेक्टरमा चाहिँ काम चाहिँ दिनुहोस्। एउटा एउटा सेक्टरमा काम दिएर उहाँहरूले केही न केही चाहिँ महिना दिनमा केही न केही रिजल्ट चाहिँ दिने गरेर यो महानगरकै डेभलपमेन्टको सेक्टरमा, हाम्रो इन्भाइरोमेन्टको सेक्टरमा, हाम्रो विभिन्न किसिमको घटनाहरू घटिरहेको छ त्यसको सेक्टरमा यसो फोटोहरू तपाईँले देखेको थिम बनाएर कुनै न कुनै फोटोहरू, कुनै न कुनै सन्देशहरू चाहिँ एउटा म्यासेजेबल पब्लिकलाई गर्दा पनि भयो। अनि कुनै न कुनै खबर पुर्याउनुपर्छ भने वडालाई पनि त्यो फोटो चाहिँ खिचेर चाहिँ तपाईँले कन्टिन्यू पठाउने पनि गर्नुहोस् भनेर म हार्दिक आग्रह पनि गर्न चाहन्छु। हामी जहाँ जान्छौँ फोटो त्यहीँ बन्छ। फोटो भनेको हामीले यसो व्यक्ति या चाहिँ कुनै घटना, कुनै चाहिँ यो सेरेमनीमा मात्रै खिच्नुपर्छ भन्ने छैन। तपाईँले हरेक इन्सिडेन्टलाई फोटोमा क्याप्चर गर्न सक्नुहुन्छ। अब त्यो खुबी भयो भने मात्रै त्यसको भ्यालु पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसकारण यो 7 दिनको फोटोग्राफी ट्रेनिङ भनेको अब तपाईँहरू चाहिँ वडा नम्बर 19 को फोटो पत्रकारहरू हो भनेर पनि बुझ्नु होला। तपाईँले एक हप्ताको ट्रेनिङ लिएर फोटो पत्रकारको रूपमा तपाईँहरू लाग्नुभयो भने साँच्चै नै हामीले यहाँ गर्नु खोजेको विकासको काम, यहाँ गर्नु खोजेको सोसियल कामहरू, जति पनि वडाले इभेन्टहरू गरिरहेछ, तपाईँहरू पालो पालो आएर चाहिँ यसो फोटो खिचिदिने, यसो सिक्ने, त्यसलाई यसो सेयर गरिदिने काम पनि तपाईँको यो टिमबाट चाहिँ हुन्छ भन्ने एक्सपेक्टेसन पनि हाम्रो वडाको रहेको छ। यो 7 दिन तपाईँको बसाइ, तपाईँको लर्निङ अरू एक्स्ट्रा सिकेको भन्दा चाहिँ अलिक भिन्न होस्। हामीले कलेजमा स्कुलमा पढेको भन्दा यो भनेको प्र्याक्टिकल पनि हुन्छ। अब भन्नु त 5 डेज त थ्योरिटिकल नै भनेको छ, तर थ्योरिटिकलबाट पनि धेरै कुराहरू सिकिन्छ। त्यहीबाट पनि त्यो मैले भोक जगाउने भने त्यही 5 डेजले नै तपाईँलाई यसको इम्पोर्टेन्स, यसको भ्यालु, यो कहाँ कहाँ के के युज हुन्छ, मेरो लागि कहाँ फाइदा छ, बेनिफिट छ, यो मतलब कि बिजनेसमा या चाहिँ तपाईँको जबमा या कुनै सेक्टरमा कहाँ कहाँ चाहिँ फिट हुन्छ भन्ने कुरा पनि उहाँहरूले राम्रोसँग बुझाइदिनुहुन्छ। र यो कुरालाई चाहिँ राम्रोसँग ग्रहण गरेर आफ्नो लाइफमा युज नहुने भने केही पनि हुँदैन। तर यो चिज त अहिलेको टेक्नोलोजी अनुसार, अहिलेको टाइमिङ अनुसार त फोटो भनेको मान्छेले अहिले त्यो अस्ति पनि हामीले भनिरहेको थियौँ, किताब पढ्दाखेरि अक्षर अक्षर भयो भने बच्चाहरूले पढ्दैनन् कि साइकोलोजिकली नै मन लाग्दैन कि अल्छी हुन्छ, त्यो हुन्छ। तर पिक्चर एउटा हुने बित्तिकै त्यो पिक्चरले चाहिँ धेरै म्यासेज दिएको हुन्छ। पिक्चर भनेको चाहिँ कुनै पनि अल्छी मान्छेलाई होस् कि जसलाई होस्, त्यो पिक्चरले चाहिँ क्याच गरिरहेको हुन्छ, क्याच गरिरहेको हुन्छ। त्यस कारण पनि पिक्चरको धेरै भ्यालु छ। एउटा किताबले दिन नसकेको सन्देश चाहिँ एउटा फोटोले दिइरहेको हुन्छ। अब त्यो भ्यालु पनि तपाईँहरूले बुझ्नु होला र यसको महत्त्वलाई बुझेर राम्रोसँग सिकेर आफ्नो लागि अनि वडा 19 को लागि पनि तपाईँहरूले यो स्किललाई चाहिँ युटिलाइज गर्नुहुनेछ। अब यतिजना पत्रकार भएपछि त।
स्वतस्फूर्त चाहिँ नि तपाईँहरू यहाँ आउनुभएको छ। त्यसमा चाहिँ नि यो पठाइदियो त्यो पठाइदिनु, कुनै पनि कार्यक्रम गर्दाखेरि मान्छे नपुग्ला भन्ने टेन्सन हुनेमा चाहिँ नि बरु 5 जना सिकाउँछु, कसैलाई पनि फोन गर्दैनौँ हामी भनेर चाहिँ हामीले जुन तरिकाले चाहिँ गएको थियो त्यसमा चाहिँ नि त्यो उसलाई र त्यसलाई भावलाई बुझेर चाहिँ नि यहाँ तपाईँहरू उपस्थित हुनु भनेको नै तपाईँमा केही न केही छ फोटोग्राफीतिर इन्ट्रेस्ट वा चाहिँ नि प्यासन वा चाहिँ नि तपाईँहरूमा चाहिँ केही गर्छु भनेर नै आउनुभएको होला। त्यस्तै चाहिँ नि हाम्रो दिदीले भने जस्तै चाहिँ नि यसलाई विभिन्न तरिकाबाट लिन सकिन्छ। एउटा प्यासनको रूपमा, एउटा इन्ट्रेस्टको रूपमा, एउटा चाहिँ नि आफूलाई चाहिँ करियरै बनाउने रूपमा चाहिँ लिन सकिन्छ। तर कसरी जाने के जाने भनेर चाहिँ नि प्रशिक्षकले त तपाईँलाई सिकाउनुहुन्छ होला, तर चाहिँ नि आफ्नो फोकस चाहिँ केमा हुनु पऱ्यो भने चाहिँ नि तपाईँ यहाँ आउनुको अर्थ के हो, तपाईँ यो ट्रेनिङमा उपस्थित हुनुभयो त्यसको उपलब्धि अब हामीले कसरी गर्ने, वा चाहिँ नि राज्यले वा चाहिँ नि ललितपुर महानगरपालिकाले चाहिँ नि यो ट्रेनिङ गर्दै गर्दाखेरि ललितपुर महानगरपालिकाको पनि एउटा उद्देश्य हुन्छ, हामीले एउटा ट्रेनिङ किन ल्यायौँ, कुनै पनि कार्यक्रमहरू ल्याउँदाखेरि एउटा न एउटा उद्देश्य त हुन्छ नि त। त्यो उद्देश्य किन भन्दाखेरि चाहिँ नि तपाईँहरूलाई चाहिँ नि श्रमसँग सिपसँग चाहिँ नि जोड्नु नै हुन्छ। तर हाम्रो चाहिँ नि प्रायः धेरै जसो ट्रेनिङहरू चाहिँ नि गऱ्यो भयो सिद्धियो भन्दाखेरि चाहिँ नि अघि भने कमसेकम एउटा ट्रेनिङ गरेर 3% दिदीले भन्नुभएको थियो, 3% मान्छेले मात्र सिकेर उसले चाहिँ आफ्नो सिप श्रमले चाहिँ नि यसलाई चाहिँ नि सिपको रूपमा अगाडि बढाउन सक्यो भने चाहिँ नि त्यो नै महानगरको लागि उपलब्धि र वडाको लागि उपलब्धि हुन्छ। त्यही पनि हरेक कार्यक्रम हामीले ल्याउँदै गर्दाखेरि चाहिँ नि त्यसलाई चाहिँ नि आउँछ जानु पर्ला भनेर चाहिँ नि गर्दै गर्दाखेरि चाहिँ नि मैले चाहिँ नि हामीले अस्ति कुरा एउटा गरेको चाहिँ अब कुनै पनि कार्यक्रममा चाहिँ हामी अनिवार्य गर्दैनौँ, किनभने अनिवार्य भनेको शब्द चाहिँ नि त्यो यत्तिकै त यो फ्री ट्रेनिङ छ। किनभने चाहिँ नि पहिला हाम्रो कार्यक्रममा वा चाहिँ स्थानीय सरकार नहुँदाको पिरियडमा चाहिँ नि यो फोटोग्राफीहरू चाहिँ एउटा सिक्नलाई उहाँहरूले कति सकस गर्यो होला, कति मिहिनेत गर्नुभयो होला, कतिको पछि लागेर क्यामेरा दिन्छ कि दिँदैन, कति उता सिकाउँछ कि सिकाउँदैन, वा चाहिँ नि कुनै पनि स्टुडियोमा गर्दाखेरि कस्टहरू कति महँगो थियो होला, उहाँहरूसँग त पनि थुप्रै धेरै पीडाहरू होला। तर आज चाहिँ नि महानगरपालिकाले एउटा चाहिँ नि सिपमूलक वा चाहिँ नि हामीलाई चाहिँ नि कुनै पनि कुरामा चाहिँ नि हामी चाहिँ नि करियरमा पनि फोकस हुने गरी आफ्नो यसलाई नै प्रोफेसन बनाउने गरी विभिन्न ट्रेनिङहरू लिँदै गर्दाखेरि चाहिँ नि कहिलेकाहीँ अब चाहिँ महानगर हामीलाई चाहिँ के डाउट हुन लागेको छ भने साँच्चै फ्रीमा दिएर चाहिँ नि यसको भ्यालु नबुझ्या हो कि भन्ने पनि कहीँ कहीँ लाग्न थालिसकेको छ। अब ट्रेनिङ आइरहेको छ, यस्ता भनेको आइरहेको छ गइरहेको छ नि, त्यो त सिकाउला नि भोलि पर्सि। तर एक्चुअल आफ्नो इन्ट्रेस्ट के छ, तपाईँहरू यहाँ उपस्थित हुनुभयो, मैले भने कसैलाई केही करकार गराएको छैन होला। श्री दाइले खोकनादेखि चाहिँ नि आउनु भएको छ भनेर भनेको थियो मलाई। को छ खोकनाबाट आएको? तपाईँ बुङ्गमती, सरी बुङ्गमतीबाट। यो इन्ट्रेस्ट हो कि है, किनभने चाहिँ नि एउटा हाम्रो फेसबुक पेजमा चाहिँ नि चिरी दाइसँग सम्पर्क राखेर यहाँ आउनु भनेको तपाईँको धेरै इन्ट्रेस्ट छ जस्तो लाग्छ मलाई। अनि अन्य चाहिँ नि साथीहरूमा चाहिँ नि एकजना म बाहिरको पठाइदिन्छु वा चाहिँ वडाको बाहिरको हो भनेर चाहिँ नि हामीले पनि कसैलाई पनि वडाको भित्र बाहिर भनेर चाहिँ सोचेका छैनौँ। किनभने चाहिँ नि हाम्रो उपमेयरज्यू लगायत चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ नि सिङ्गो महानगरको चाहिँ नि युथहरू चाहिँ नि सही ट्र्याकमा लागोस् वा चाहिँ उनीहरूसँग स्किल होस्, वा उनीहरूसँग चाहिँ नि श्रम होस्, जसले गर्दाखेरि चाहिँ नि आफ्नो फ्युचर निर्धारण गर्न सकोस् र भविष्यमा गएर चाहिँ नि विकल्प भनेको विदेश जान नपरोस्। त्यही भएर चाहिँ नि अब हामीले बुझ्नु जरुरी छ, महानगरले जति पनि क्रियाकलापहरू गरेका छन् त्यसमा चाहिँ नि तपाईँहरूको लागि गरिरहेछ, तपाईँहरूको फोकसको लागि, तपाईँहरूको इन्ट्रेस्टको लागि र तपाईँहरूले चाहिँ लाइफमा भोलिपर्सि प्रगति गरोस्, भोलिपर्सि यताउति नभौतारियोस् भनेर नै गरेको हो भन्ने चाहिँ नि हामी भन्न चाहन्छौँ। यो कुरालाई चाहिँ नि तपाईँहरूले बुझ्नु र मनन गर्नु पनि जरुरी छ।
7 डेजमा चाहिँ उहाँहरूले बेसिक आउटलाइन चाहिँ सबै सिक्नुहुन्छ। अनि ट्रेनिङको लागि चाहिँ हाम्रो रिजेश दाई पनि हुनुहुन्छ, रिजेश दाईले पनि अनि अरू दाईहरूले पनि आएर हेल्प गर्नुहुन्छ। यो फोटोग्राफी थ्योरी पनि त्यति नै इम्पोर्टेन्ट भएको भएर अनि अहिलेको अब यो नयाँ यो फोटोग्राफीमा चाहिँ खासमा धेरै स्कोप छ।
इभन if उहाँहरूले अब एज अ करियर नै चाहिँ कन्टेन्ट क्रिएटर भनेर एकदमै अहिले तपाईँले मेरो जब या एनी वेबसाइटमा हेर्नुभयो भने त्यसमा नि यो as a content creator, as a photographer, videographer चाहिँ जब मजाले पाउन सक्नुहुन्छ। त्यसको लागि पनि यो एउटा एकदमै उहाँहरूको लागि हेल्पिङ ह्यान्ड हुनसक्छ। यो 7 दिने ट्रेनिङले चाहिँ उहाँहरूलाई एकदम बेसिक जस्तै भए पनि तर अलिक deep theoretical plus practical knowledge हुने भएको भएर उहाँहरूले 7 दिनपछि उहाँले आफै पनि ट्रेनिङ या युट्युब या हामीसँगै हेल्प लिनुभयो भने उहाँहरूले आफ्नो अब चाहेको क्षेत्रमा राम्रो गर्न सक्नुहुन्छ। जस्तै उहाँहरू चाहिँ बिजनेसको लागि भन्नुभएको थियो, एकजना एडिटरहरू नै हुनुहुँदो रहेछ, उहाँहरूको आफ्नो प्रोफेसनमा पनि यसले धेरै हेल्प गर्छ। सो म चाहिँ एज अ इन्स्ट्रक्टर अनि रिजेश दाई एज अ इन्स्ट्रक्टर चाहिँ म्याम सरहरूलाई चाहिँ thank you भन्न चाहन्छु, वडा सदस्य सर म्यामहरूलाई पनि यो ट्रेनिङ ल्याउनु भएको, किनभने यो अहिलेको यो गिग इकोनोमी भन्छ नि, जुन चाहिँ अनलाइन इकोसिस्टम छ, यसमा चाहिँ फोटोग्राफीले पनि धेरै ठुलो पार्ट खेल्छ र तपाईँहरूले राम्रो पैसा पनि आर्जन गर्न सक्नुहुन्छ। एक्चुअली भन्ने हो भने प्यासन छ भने त अब हामी नेवारहरूको चाहिँ आर्ट्स त हामी आर्टमै हुर्केको हुन्छ होइन, सो प्यासन त भित्रै सानैदेखि हुन्छ, तर एज अ फोटोग्राफर पनि तपाईँहरूले धेरै एक्सप्लोर गर्न सक्नुहुन्छ। यो चाहिँ सबै डिएसएलआर हो। डिएसएलआरको फुल फर्म यहीँ छ, digital single lens reflex camera होइन। अब यसमा चाहिँ के हुन्छ भने तपाईँको यहाँ सेन्सर, यो चाहिँ सेन्सर देखाइरहेको भयो, तर सेन्सर चाहिँ देखिँदैन कि तपाईँले खोल्नुभयो भने, यसरी खोल्नुभयो भने यहाँ मिरर देख्नुहुन्छ है। मिरर भएको क्यामेरा चाहिँ डिएसएलआर भयो होइन। तपाईँहरूसँग अब घरमा कुनै क्यामेरा छ भने एकचोटि खोलेर हेर्नु, त्यसमा चाहिँ मिरर छ भने डिएसएलआर भयो, मिरर छैन भने मिररलेस, सिम्पल। मिरर छैन भने मिररलेस। म मिररलेस चाहिँ भोलि लिएर आउँछु होइन। अब अहिले चाहिँ ट्रान्जिसन फेजमा छ, सबैजना मिररलेसतिर गइरहेछ, तर तपाईँहरूसँग यो छ भने पनि यो कम क्वालिटीको चाहिँ होइन। अब यो डिएसएलआर चाहिँ सबैले आजकल अहिलेसम्म धेरैको एउटा जो जो प्रोफेसनली लागेर हुन् तिनीहरूकोसँग चाहिँ डिएसएलआर चाहिँ हुनैपर्छ। अब यो डिट्याचेबल लेन्स भयो होइन। अब यसमा चाहिँ फुल फ्रेम र हाफ फ्रेम भन्ने त्यो चाहिँ सेन्सर साइज हो, तपाईँहरूको सेन्सरको साइज अनुसार यो चाहिँ फुल फ्रेम क्यामेरा भन्छ यसको लागि। अनि यसको सेन्सर सानो छ, यो चाहिँ सानो सेन्सरवाला हो कि, यो चाहिँ सेमी प्रो क्यामेरा हो, यो सानो सेन्सरवाला हो, यो चाहिँ फुल फ्रेम सेन्सरवाला भयो। यसमा अब तपाईँहरूले मिररको साइज हेरेर थाहा हुन्छ कि यो मिरर सानो छ भने चाहिँ क्रप फ्रेम क्यामेरा भयो, यो चाहिँ ठुलो छ भने फुल फ्रेम भयो होइन। यो चाहिँ सेन्सर साइज पनि हो, यो म पछि क्लासेसहरूमा पनि क्लियरली हुन्छ, यो अहिलेलाई जस्ट ओभरभ्यू मात्रै भयो। अनि अब यसको वाइड भेराइटी अफ लेन्स हुन्छ। उहाँले यो लेन्स मलाई मन परेन, म अर्को लेन्स चलाउँछु भने त्यो क्याननको लेन्स चलाउनु पनि पायो होइन।